मुख पनि धोएको छैन हौ म त, यतिकै खाएर हिँड्नु पर्यो अब। मुल्याङ।
खै, यहाँ एकछिन चुप्प गर अनि मात्र सुत ल।
ओहो ओहो।
ल, बाई बाई।
के पकाउनु भएको, दाल? ए। सुनेको छैन है मैले। हामी चाहिँ खेत आइपुगिसक्यौँ। खेत चाहिँ त्यस्तो टाढा चाहिँ छैन, तर कालै काला रहेछ नि त, अनि त्यही भएर। हाम्रो आलुबारी हेर्नु न साथीहरू, कस्तो राम्रो भएको छ आलु त अहिले। हेर्नु, रायोको सागको डुकु। यो चाहिँ मेरो भागको खाना। यहाँ छ माछाको झोल। म पनि अब खाना खान्छु है त साथीहरू, भोक लागिरहेछ हौ मलाई आज त। थुक्पा खाजा बिहान बिहान हाम्रो घरमा चाहिँ धेरै थुक्पा खाजा पाक्छ बिहानै पछि। मुख पनि धोएको छैन हौ म त, यतिकै खाएर हिँड्नु पर्यो अब। ठुलो बुवा र म चाहिँ खाजा खान आँटेको छौँ।
ल, हेपा थुक्पा पे, हेपा चाउचाउ पे म त हो। अनि सुप भनेको त।
कस्तो भयो त ठुलो बाबा थुक्पा? मिठो है। हाम्रो मम्मीले थुक्पा चाहिँ मिठो बनाउनुहुन्छ क्या। ल साथीहरू, म पनि सुरु गर्नु पर्यो बिहानको नास्ता। मुख पनि धोएको छैन, अब खाजा खाएर हिँड्नु पर्यो।
ल, मलाई सुप धेर भयो, सुप धेर भयो। तपाईँहरू खानु।
ए बाबा, खोर्सा बिक्नै नि त का। थोरै मात्रै खान्छु नि त, सुरे पुग्दैन, फेरि त्यो आपा खान्छ।
खानु, खानु।
सक्दैन।
ठिक्क खानु, एकदम।
दाउरा काट्ने कहाँ रहेछ फेरि?
को देखाऊ भनेको त कहाँ, मलाई देखाऊ भनेको त।
चुप, बुढा।
यो चाहिँ बिहानीको मेरो खुराक हो।
हो।
अझ यसले नपुग्नु सक्छ, त्यहाँ छ।
फेरि बसाएको थुक्पा?
होइन।
चाउचाउ पकाएर खाएको।
ठुलो मम्मीले खानुहुन्न रे? सेवा, नमस्ते सबैजनालाई, welcome to my YouTube channel. हामी चाहिँ खाजा खाएर पनि अहिले तल खेतमा पराल लिन जाँदैछौँ। मेरो बुढा अनि हाम्रो सुरेन्द्र दाजु अनि हाम्रो मोटे दाजु। हामी चाहिँ तल पराल लिन जाँदैछौँ चारजना, तल गैरी खेत भन्ने ठाउँमा। म चाहिँ गएको पनि छुइनँ कि, खेत देखाउन लान्छु चाहिँ भन्नुभएको थियो, भारी बोकाउन लान्छु चाहिँ भन्नुभएको थिएन। मलाई बिहान बिहान मुख पनि नधोई काममा हिँडाउनु भएको छ कि। साथीहरू, अहिले हामी चाहिँ देम्बु दाजुहरूको घर आइपुगेको छौँ। अबि कस्तो चिप्लो। अनि हतार हतार मुख धोएर आएको, खाजा चाहिँ मुख नधोई खाएको थियो नि त। छौँ हामी यहाँनिर। मुल्याङ, हेलो गर्नु त, हेलो गर्नु न।
हिजो बिस्कुट पठाएको थिएँ, खाइस्? हँ? खै, यहाँ एकछिन चुप्प गर अनि मात्र सुत ल।
ओहो ओहो।
ल, बाई बाई। ल जाउँ, अहिले खाना खाने बेला हुन्छ अरे।
बाई मुल्याङ। ल, निदाउन आँटेको हो? खै निदाउनु त हेरौँ। खै मैले देखेकै छैन मुल्याङ निदाएको त। खै निदाएको म त देखेकै छुइनँ। भात जानु भएको दिदी? टन्नै रहेछ नि भाँडा।
सबै बटुलेर ल्याएको घरभित्र मुल्याङलाई घुरानतिर।
गयौँ ल, हामी त पराल लिनु गएको। के बनाउनु भएको यो? के पकाउनु भएको? दाल? ए, रक्सी पनि? रक्सी पनि उकार्दै हुनुहुँदो रहेछ हौ दिदीले त यहाँनिर। पराल लिन गएको।
सुनेको छैन मैले। सुँगुरलाई चारो। साथीहरू हेर्नु न, यो यतातिर चाहिँ होइन यसरी यो छ नि सिमलको फुल उसिनेर सुँगुरलाई चारो पनि दिनु हुँदो रहेछ क्या। हाम्रोतिर चाहिँ अहिलेसम्म खुवाएको छैन यस्तो। मैले यो कुरा देखेँ यता नयाँ। डोको हेर्नु कति ठुल्ठुलो छ डोको।
लाग्ने बेटा दुई नखाइकन ओटा बुढी रङ्गम
हिँड्ने होला नि,
खपक्क आउन बासा भित्तो मजा छ।
नहिँड्नु, गेम खेलेर बस्ने।
मोमो मोमो छु। पहिला बाह्र थियो नि, बाह्र।
आमामा तल कति राम्रो खेत,
यो हाम्रो
यहाँको भने आएर ऊ तल कोसीपारी। म साँच्चीकै घाँस लग्दिनँ ल।
लाने हो अलिअलि यहाँ माथि ऊ त्यो घर छ नि, ऊ त्यो हो, त्यहाँ पुऱ्याउँदै लाने हो कि बुढी। गाउँघरमा काम गर्नु बाँच्नु गाह्रो छ नि साथी हो।
तपाईँले मलाई यसरी काम गर्नुपर्छ भनेर चाहिँ कहिले भनेको थिएन,
अहिले भनेर नि त तेरो ढाँट
भनेको थिएन तपाईँले। स्क्याम हानेको हो मलाई।
स्क्याम जा न त, स्क्याम हो भने
साथीहरू दाइले चाहिँ पराल झिक्दै हुनुहुन्छ।
यसरी पानी हाल्छु नि आइज।
हाम्रो घरको पराल, हाम्रो घरको खेत चाहिँ यतैतिर रहेछ।
यो चाहिँ हाम्रो बारी हो।
दुध कोसी हेर्नु साथीहरू, यही तलतिर छ, आँगनमै भने पनि हुन्छ दुध कोसी त।
हो
सोलुखुम्बु हिमाल देखिन्छ, हिमालको काखमा घर होला भनेको त हेर्नु साथीहरू, दुध कोसीको किनारमा घर पर्यो।
माछा त घरतिरै त्यो पकाइराखेको ठाउँमा पित्रिक पित्रिक आउँछ।
साथीहरू हेर्नु न, यता चाहिँ गहुँ पनि छ, गहुँ पनि लगाउनु भएको रहेछ छाना। हामी चाहिँ खेत आइपुगिसक्यौँ। खेत चाहिँ त्यस्तो टाढा चाहिँ छैन, तर कालै काला रहेछ नि त, अनि त्यही भएर जाँदा चाहिँ अलिकति गाह्रो हुन्छ होला के उकालो।
जम्मै
त्यसै पनि मैले त भारी नबोकेको कति वर्ष भइसक्यो नि त। अनि अस्ति एक भारी दाउरा ल्याएँ, एक भारी घाँस ल्याएँ पर जङ्गलबाट, अनि आज फेरि पराल लिनु आएको हाम्रो खेतमा। अल्छी लागेर आँखा देखेको छैन साथीहरू, यस्तै छ के गर्नु। कोसी त यहीँ तल छ क्या साथीहरू, हेर्नु न। ऊ त्यो कुनामा कसले हग्यो? खुल्ला ठाउँमा दिसा पिसाब गर्न मनाही छ।
पिसाब गरेको पिसाब
बसेर कसले पिसाब गर्छ? साथीहरू हेर्नुहोस्, जरिवाना लिनुपर्ने हुन्छ।
यस्तो चाहिँ फेरि हालिस् भने तेरो दुईटा दाँत फेरि
हाइलाइटमा राखिदिन्छु।
हाइलाइट तेरो दाँत
यहाँ हेर्नु,
छोड्यौ।
पराल झार्ने, यहाँ भारी लगाउने धमाधम हुँदैछ अहिले हाम्रोमा साथीहरू।
सागको डुकु बुढी कसरी पकाउँछु लु, नत्र म सिकाउँछु।
पर्दैन, म आफै पकाउँछु।
उमालेर मात्र खाऊ के।
साथीहरू हाम्रो चाहिँ पराल यहाँ उठाइसक्यौँ हामीले। यो चाहिँ हाम्रो दोस्रो चोटिको भारी हो। अब चाहिँ हामी आउनु पर्दैन।
यहाँ चाहिँ 13 मुरी फल्छ, 5-10वटा गरा भए पनि 13 मुरी,
ए हो र,
त्यो 3 चोटि गन्दाखेरि।
ए यो चाहिँ दाजुहरूको भारी, यो चाहिँ मेरो भारी। यसपालि चाहिँ मलाई थोरै मात्रै छ।
अघि पनि 25 मुठा मात्रै हो।
ए ओहो,
इतिहास बनाइयो नि आज, मुनतिरै भयो छुट्याइज बुढी।
म त आफै बोक्नु सक्छु कि त्यो, तपाईँहरू बोकेर हिँड्नु न लु।
अब चाहिँ सक्यो है साथीहरू। भारी मलाई चाहिँ भारीले नपुगेर थोरै मात्रै छ मेरो चाहिँ। एकजना दाइ चाहिँ पछाडि नै हुनुहुन्छ, दुईजना अगाडि गइसक्नुभयो। साथीहरू घाँस चाहिँ यहीँ राख्ने हो, पराल चाहिँ भित्र लगौँ, यो भित्र पस्दैन रहेछ, हाल्नु। लास्ट थाक्यो, भोक लाग्यो, घाँटी सुक्यो। म चाहिँ अलिकति सागको डुकु पनि टिपेर लानु आँटेको छु कि साथीहरू। सागको डुकु एकदम धेरै खानु मन लागेको छ मलाई।
भोकाएको छ, अर्को पनि भोकाएको छन्, सोल्टी पनि परमा जाने।
सागको डुकु यो चाहिँ माथि माथिको चाहिँ राखौँ ल, बिउ राख्ने होला।
खै म भिडियो बनाइदिन्छु।
यताउति पनि घुमाउनु बिस्तारै आलु बारीतिर पनि। के भयो तपाईँ धनियाँ उखाल्ने?
उखाला है।
साथीहरू मलाई चाहिँ यो रायो सागको डुकु अति मनपर्ने क्या, किन हो है, मलाई यो साग पनि त्यसको पत्ता पनि उत्तिकै मनपर्छ। हाम्रो आलुबारी हेर्नु न साथीहरू, कस्तो राम्रो भएको छ आलु त अहिले। अस्ति म आउँदाखेरि कति सानो सानो थियो, अहिले त कति ठुल्ठुलो भयो। अब योभन्दा बढी पनि सागको डुकु नटिपौँ है, बिउ पनि राख्नुपर्छ। हाम्रो आलुबारी चाहिँ अति बवाल भएको छ क्या साथीहरू, हेर्नु रायोको सागको डुकु। साथीहरू अब चाहिँ हामी खाना खान आँटेको छौँ। यो चाहिँ माछाको झोल
सुरे अब नचलाउन, मुनि ऊ गर्नु भयो।
के साग, अनि यता छ सागको डुकु बनाएको मैले यो।
दुई दुई पिस हो क्या, अनि
आज कराई चाहिँ डढेर ध्वस्तै भए।
साग पनि दिन्छ भने यो तरकारी एकदम कम।
खाना सुरु गरेँ मैले साथीहरू। हाम्रो चाहिँ राँगाको भुँडी, अचार, रायो सागको डुकु अनि माछाको झोल पनि छ।
सबै मेरो बुढीले बनाएको है।
होइन है, साग मात्रै मैले बनाएको। अनि यहाँनिर छ माछाको झोल, यो चाहिँ दाइहरूले पनि खाँदै हुनुहुन्छ। अब चाहिँ म पनि गएर खाना खान्छु।
जाऊ खाना।
कस्तो भयो तरकारी? नुन लाग्यो मम्मी?
दामी छोराले पकाएको मिठो। अचार पनि दामी भएछ, नुन ठिक्क।
अचार र साग चाहिँ मैले बनाएको।
दामी छ। त माछा थियो खाएन अचार त, ऊ त साग त।
यो चाहिँ मेरो भागको खाना। यहाँ छ माछाको झोल। म पनि अब खाना खान्छु है त साथीहरू, भोक लागिरहेछ मलाई आज त। हात त कति कालो भएको। राँगाको माछा।
खाने बोजो कुते
भात ल्याइदिउँ,
खान्छु र भाइ।
भात ल्याइदिउँ।
फेरि हाल्दिनँ अचारलाई।
भात ल्याइदिउँ तपाईँलाई।
भयो।
लु मम्मी।
ठुलो मान्छे खान्छ। अघि भएन, थुक्पाले गर्दा बिहान छिटो अनि एउटा कागज पनि खायो नि। उसले ल्याइदिएको थियो क्या प्रत्येकले माथिल्लो घरबाट। माथिको। अँ, केरा। लु भयो भयो भयो।
म के ल्याइदिन्छु है त।
छ हौ के नि।
सुप खानु।
अनि के अरे माथिल्लो घरबाट ल्याइदिएको थियो।
साथीहरू, आज पनि गोठालो आएको छु म। आज चाहिँ म एक्लै छुइनँ, मेरो बुढा पनि हुनुहुन्छ। बुढा चाहिँ त्यहाँ परतिर रेस्ट गर्दै हुनुहुन्छ, घाममा सुतिराख्नु भएको छ। म चाहिँ एकैछिन यता गाई गोरुहरू हेर्नु पर्यो। हामी चाहिँ खाना खाइसकेपछि गाईबस्तुहरूलाई छोडेर लिएर आएको हो। दिनदिनै छोड्न चाहिँ पर्छ कि हाम्रो घरको गाईबस्तुहरूलाई। साथीहरू, अब चाहिँ गाईबस्तुहरू बाँध्ने बेला भइसकेको छ। एकदम धेरै टाउको दुखिरहेछ क्या, अनि म चाहिँ बाँध्न सक्दिनँ नि त। मेरो बुढा बाँध्न आउनु भएको छ। अघि तल एकछिन गोठालो गरेर आउनु भएको थियो उहाँ चाहिँ घर। म चाहिँ वस्तुहरू चराएको थिएँ। आज धेरै भाग्यो क्या यो वस्तुहरू, खेदाउँदा खेदाउँदा मेरो टाउको दुखेर है। होइन फेरि भागिसक्यो त्यो एउटा, कति भाग्छ क्या यो।
किलो हो किलो हो मर्लास् नि।
अरू सबै बाँधिसक्यौँ, अब एउटा बाछो पनि बाँधेर अब चाहिँ हामी लाग्छौँ घरतिर। ओइ
जाऊँ जाउँ तल तल
मेरो बुढाको सहर,
तल तल
मेरो बुढाको सहरमा त केरा पनि फल्छ, केराको रुख हेर्नु।
हरेतिर फेरि नजिस्किर फेरि
बुढाबुढी कस्तो अम्बक नभएको क्या, बाह्रमासे अम्बक। मलाई कस्तो अम्बक खानु मन लागेर। साथीहरू, आज फेरि हाम्रो घरमा मोमो पाक्दैछ। मोमो हामीले त मोमो त एक दिन बिराई खाइरहेको छौँ हौ। अम्बक छ कि छैन हेर्नु त बुढा, बा छ कि एउटा बाह्रमासे हेरिदिनु न, बुढीलाई बुढीको जति गरिदिनु न।
छैन बाह्रमासे हामी मात्र अम्बक हुन्न।
खालि एउटै लुगामा एउटै लुगामा भन्नुहुन्छ होला। म र बुढाले चाहिँ लुगा एकदम लिमिटेड लिएर आएको थियौँ नि त, त्यही भएर यस्तो भएको हो, अरू केही होइन है। के भएको बुढा? अम्बक। हामी त इस्कुसलाई त इस्कुसै भन्छौँ है, यता त करेला भन्नु हुँदो रहेछ क्या, करेला मोमोको किमामा मिक्स गर्ने। मेरो बुढाले चाहिँ इस्कुस टिप्दै हुनुहुन्छ तल भुइँतिर, रुखमै सुकिगएको छ होइन न इस्कुस त खेर गएर क्या। कति?
तिनवटा।